बजारबाट बिहान 8:10 अगाडि अलिकति उकालो उक्ल्यौँ र त्यहाँ अलिकति पेट्रोल डिजल हाल्यौँ हाम्रो गाडीलाई इनर्जी। बाटो एकदम अप्ठ्यारो छ।
त्यहाँ कत्रो ढुङ्गामा रहेछ है मन्दिर। अहिले त्यो गएको थियो नि हामी क्या।
होइन तपाईँलाई त
अहिले हामी जोमसोम 22 किलोमिटर बाँकी छ। हामी हाम्रो ट्राभल निरन्तर चलिरहेको थियो। हिजो अलिकति पहिरो आएर डिस्टर्ब भएको थियो र हामी लेते बस्यौँ। लेतेबाट आज बिहान फेरि हामी जोमसोमतिर हाम्रो यात्रा जारी छ।
कति सानो
गाडी कताबाट टार्ने? अहिले हामी जोमसोमबाट कागबेनीतर्फ लाग्दैछौँ र पहिला कालीगण्डकी खोलामा चाहिँ हामी
त्यो हरायो कि भन्ने ठाउँमा यस्तो छ कि
गाडी खोलामा हाल्नु पर्थ्यो भने अहिले पुल बनिसकेको छ। यो पुलबाट हामी जाँदैछौँ।
हामी देब्रे नै ठिक हुन्छ भने क्या,
यो पुल बनेपछि चाहिँ धेरै सहज भएको छ।
मलाई त्यो सिधै मिलाइदियो भने
त्यही त भनेको त, यो ठ्याक्क मिल्यो भने।
अब म आइसकेको दाइहरू मिलाउनु छोडिदिनु, दिन रात मिलाउला ठ्याक्कै भेट्छु नि।
पहिला यो खोला गाडीबाट चाहिँ तर्नु पर्थ्यो, त्यो पर देखिएको बगरबाट तर्नु पर्थ्यो भने अहिले हामी
दाइले हाल्छु देब्रे हातको कनेक्सन नपाउनु
टोइलेटमा त हात
आरामले यो पुल बनेको कारणले चाहिँ हामी हिँड्न पाइरहेछौँ। अहिले हामी यो कागबेनी जानलाई जोमसोमबाट अलिकति माथि आएको र खोला अलिकति बढेको भएर हामी कन्फ्युज भएर बाटो कहाँबाट गाडी हाल्नु ठिक होला भनेर हेर्दैछौँ। खै अब बाटो अहिलेसम्म देखिएको छैन। दाइ यो खोला कतिको ठुलो होला?
पहिलो हो यो जान्छ
ओ कहाँनिरबाट जान बेस्ट हुन्छ?
फोहोरी लगाउने आएर यस्तो गरेर उता दुईजना साट्टै उता निस्केको निस्क्यो।
काटे।
एउटा विचार पुऱ्याएर आउनु है, हाम्रो हामी त लान्छ।
ए
फोर व्हिल हालेर जानुपर्छ होइन है?
अँ
त्यो त तल छुन्छ कि गाडी।
मान्छे एकजना
ए खासै धेरै रहन्छ। ओके बिस्तारै जाने, मान्छे बसेर जाँदा नि हुन्छ, खासै धेरै हो।
जुम्मो जुम्बो मलाई त गुम्म भएर आयो। मलाई एकदम गाह्रो हुन्छ रहेछ
मुस्ताङ माथि। अब अहिले चाहिँ आज हामी कागबेनी भन्ने ठाउँमा आएको छौँ। अब कागबेनीमा आज सुटिङ भयो, अब भोलि पनि त्यहाँ यही कागबेनी सुटिङ भएर पर्सि चाहिँ अब उता माथि मुक्तिनाथ दर्शन गर्न जाने, त्यतै सुटिङ गर्ने भन्ने प्लान छ बुवा हाम्रो।
दाइ रोक्नु, हामी झर्छु।
ठेल्नुपर्छ भनेर, ठेल्नुपर्छ भनेर।
हजुर।
हजुर हजुर हजुर। ए हामी यहाँ हो बुवा, हो यो गुफातिर पनि सबै हामीले सुटिङ भइसक्यो। भित्रको चाहिँ दिँदो रहेछ बुवा सुटिङ होइन, भित्रै चाहिँ त्यो बाहिरपट्टि कम्पाउन्डहरूमा बाहिरपट्टि गर्न दिने रहेछ बुवा। अनि त्यो भएर हजुर हजुर, त्यो मान्छे भिजिट गर्न चाहिँ दिन्छ, फोटो सुट गर्न भिडियो सुट गर्न दिँदैन बुवा त्यहाँ, त्यस्तो सिस्टम रहेछ।
ठिकै छ।
अनि अहिले चाहिँ हामी
ल रेकर्ड भइरहेको त्यहाँबाट।
सुटिङ गर्नु
ल रेकर्ड भइरहेको त्यहाँबाट।